Tech Access. Learn first to lead the rest.
नमस्कार, म सन्ध्या गिरी। म चाहिँ अहिले यहाँ टेक एक्सिसमा डाटा साइन्स विथ पाइथन अहिले पढिरहेको छु। सो टेक एक्सिसको बारेमा चाहिँ मैले कसरी थाहा पाएँ भन्नुपर्दा चाहिँ नि मैले युट्युबको एड, इन्स्टाको एडहरू, धेरै जस्तो मैले सोसियल मिडियामा एडहरू देखेर चाहिँ टेक एक्सिसको बारेमा थाहा पाएँ। टेक एक्सिसको बारेमा थाहा पाएपछि मैले यहाँको वेबसाइट भिजिट गर्दाखेरि मलाई डाटा साइन्स विथ पाइथनको सिलेबस, कोर्स कन्टेन्टहरू सबै एकदमै राम्रो लाग्यो र मैले यहाँ भिजिट गर्दाखेरि यहाँको फ्रन्ट डेस्कमा भएको सरहरू एकदमै फ्रेन्डली, एकदमै वेलकमिङ लाग्यो र म यहाँ टेक एक्सिसमा डाटा साइन्स विथ पाइथनमा इनरोल भएँ। डाटा साइन्स विथ पाइथन कोर्सको टाइम भनेको 3 मन्थ्स रहेको छ। यो कोर्समा चाहिँ हामीले पाइथनको बेसिक्सदेखि पान्डाज, नम्पाई, डाटा भिजुअलाइजेसन अनि machine learning, deep learning, web स्क्रेपिङहरू सबै भ्याएर चाहिँ नि सबै कन्टेन्टलाई कभर हुने गरेर एउटा प्रोजेक्ट बनाएर त्यसको प्रेजेन्टेसन दिएर चाहिँ नि हामीले यहाँको कोर्स इन्ड गर्छौँ। यो सबै कोर्स कन्टेन्ट भ्याइसकेपछि चाहिँ नि हाम्रो प्रोजेक्ट र प्रेजेन्टेसनको पर्फर्मेन्स हेरेर यहाँबाट चाहिँ नि इन्टर्नसिप पनि प्रोभाइड गरिन्छ। टेक एक्सिसको चाहिँ नि धेरै नै मल्टिनेसनल कम्पनीहरूसँग पार्टनरसिप भएकोले चाहिँ नि यहाँ आफ्नो पर्फर्मेन्स अनुसार इन्टर्नसिप पाउन चाहिँ एकदमै सजिलो छ। अब कोर्सको बारेमा भन्दा पर्दा हामीलाई पढाउनु भएको सरले चाहिँ नि एकदमै राम्रोसित पढाउनु भयो। फिजिकल्ली एसेसिबल छैन भने हामीले अनलाइन जोइन गर्न मिलेको थियो। अनलाइन जोइन गर्दा गर्दै पनि यदि केही डाउट रहेमा त्यो सबै क्लासको रेकर्डिङहरू हुने, रेकर्डिङ सबै स्टुडेन्टहरूसँग एक्सेसिबल हुने भएकोले चाहिँ नि यो कोर्समा हामीलाई पढ्न बुझ्न कहिले पनि प्रब्लम भएन। इफ कोर्समा पढिसक्दा पनि हामीलाई केही कुरा डाउट लाग्यो भने हामीलाई नेक्स्ट क्लासमा पनि राखिदिनु हुने सबै फेसिलिटी अभाइलेबल भएको भएर चाहिँ नि मैले टेक एक्सिस जोइन गरेँ र टेक एक्सिसमा पढ्दाखेरि मलाई एकदमै राम्रो पनि लाग्यो। मैले त टेक एक्सिस जोइन गरेर राम्रो एक्सपिरियन्स पाएँ। तपाईँहरू पनि अब जोइन गर्ने होइन त?